नमस्ते, मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। आज म हजुरहरूलाई सिम्पल घरमै भएको तरकारीहरूबाट एउटा भेज थाली तयार गर्दैछु। आशा छ हजुरहरूलाई यो भिडियो अवश्य पनि मनपर्नेछ। आउन सुरु गरौँ दालबाट। दालमा मैले यहाँ मुङ दाल र रहरको दाल लिएकी छु। यसमा मैले नुन, बेसार र थोरै तेल राखेर पकाइसकेकी छु। यहाँ मैले 5 सिटी जति लगाएपछि दाल यतिको पाकेको छ। यो राम्रोसँग पाकिसकेको छ। अब म यसलाई झान्नतिर लाग्दैछु। यसमा मैले 1 चम्चा जति घिउ लिएकी छु। घिउ तातिसकेपछि म यसमा जिरा फुराउनेछु। जिरा मैले फुराइसकेँ। अब म दाल झान्दैछु र हाम्रो दाल तयार भइसक्यो। मैले एकदमै सिम्पल तरिकाले भेज थाली तयार गरेकी छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यहाँ मैले चामल लिएर यहाँ पखाल्दैछु। दुईपल्ट जति पखाल्नुपर्छ चामललाई र यसलाई 30 मिनट जति भिजाएर राख्नुपर्छ। अब म यहाँ साग पकाउनको लागि कुकरमा तोरीको तेल राख्दैछु। सागलाई हजुरहरूले कराईमा पकाउँदा पनि हुन्छ, तर मैले यहाँ आलु पनि मिसाएर सिटी लाएपछि एकदमै मिठो हुन्छ भनेर यहाँ कुकरमा बसालेकी हुँ। यो लट्टेको साग हो, यो एकदमै मिठो हुन्छ लट्टेको साग। यहाँ म 4वटा जति सानो सानो साइजको आलु काटेर राख्दैछु। तेल तातिसक्यो, मैले यसमा मेथी फुर्याएँ। त्यसपछि मैले 2वटा सुकेको खुर्सानी पनि राख्दैछु। सुकेको खुर्सानीले सागमा मिठो टेस्ट आउँछ। अब म यहाँ ज्वानोको गेडा पनि राख्दैछु। ज्वानोको गेडाले पनि एकदमै मिठो हुन्छ साग। र अहिले मैले यहाँ आलु पनि राखेँ। अब म बेसार पनि राख्दैछु। अब एकछिन चलाउने। अब यसमा म अघि पखालेर राखेको रेडी पारेको साग पनि यहाँ राख्दैछु। कुकरमा पकाउँदा छिटो पनि पाक्छ र मिठो पनि हुन्छ। अब यसलाई पनियरले चलाउँ। यसलाई चलाइसकेपछि 2 मिनट जति यत्तिकै छोपेर पकाउनुपर्छ। 2 मिनट भइसक्यो। अब म यसमा स्वादअनुसार नुन राख्दैछु। मैले यसमा गोलभेडा पनि राख्दैछु, एउटा जति काटेर। एकदमै मिठो टेस्ट हुन्छ, हजुरहरूले ट्राई गर्नुहोला। मैले छोपेर नुन राखेर छोपेर पकाउँदा यसबाट पानी निस्किएको छ। अब म यसलाई 1 सिटी जति लगाउँछु। 1 सिटीमा मजाले पाक्छ साग। साग पाकिसकेको छ। मैले ग्यासको फ्लेम अफ गरिसकेँ। अब यसको हावा फालेर साग कस्तो भयो हेरौँ। साग एकदमै मजाले पाकिसकेको छ। अब यसलाई अर्को भाँडामा राख्नुपर्छ। साग निकै नै मिठो देखिएको छ र एकदमै मिठो पनि बनेको थियो। अब म भिन्डी फ्राई गर्नतिर लाग्दैछु र मैले यहाँ भिन्डी काट्दैछु। भिन्डीलाई हजुरहरूले लाम्चो पारेर काट्दा पनि हुन्छ। मैले यहाँ कराई बसालेँ ग्यास बालेर। अब म यसमा तोरीको तेल राख्दैछु। तेल तातिसकेको छ। मैले यसमा मेथी फुर्याएँ। त्यसपछि मैले यहाँ काटेर राखेको प्याज पनि राख्दैछु। प्याज अप्सनल हो, हजुरहरूले नराख्दा पनि हुन्छ। मैले यहाँ हरियो खुर्सानी पनि राखेँ। अब म यसमा बेसार पनि राख्दैछु। प्याज एकछिन फ्राई भइसकेपछि अब म यसमा भिन्डी पनि राख्दैछु। अघि काटेर राखेको भिन्डी राख्ने। अब यसमा हजुरहरूले आलु पनि मिक्स गरेर पकाउन सक्नुहुन्छ।
अब यसलाई एकछिन छोपिदिउँ। 2 मिनट जति लो फ्लेममा यसलाई पकाउनुपर्छ। अब यसमा मैले स्वादअनुसार नुन पनि राख्दैछु। अब यसलाई चलाउँ एकछिन। अब यसलाई 5 मिनट जति लो फ्लेममा पकाउनुपर्छ। 5 मिनट भइसक्यो। यसमा मैले जिरा र धनियाँको धुलो पनि राख्दैछु। फेरि यसलाई छोपेर पकाउनुपर्छ 2 मिनट जति। 2 मिनट भइसक्यो। अब म यसमा गोलभेडा पनि राख्दैछु। हजुरहरूले गोलभेडा नराख्दा पनि हुन्छ, तर गोलभेडा राखे भने भिन्डीको तरकारी लपक्क पर्छ र मिठो पनि हुन्छ। अब यसलाई छोपेर पकाउनुपर्छ। फेरि 5 मिनट जति छोपेर पकाउने। 5 मिनट भइसक्यो। अब फेरि यसलाई छोपेर पकाउनुपर्छ 2-3 मिनट जति लो फ्लेममा। 3 मिनट जति भइसक्यो र भिन्डी पनि राम्रोसँग पाकिसकेको छ। अब यसलाई अर्को भाँडामा ट्रान्सफर गर्नुपर्छ। भिन्डी निकै नै मिठो देखिएको छ। कृपया भिडियो चाहिँ पुरै हेर्नुहोला है त। यहाँ म भात बसाल्नको लागि कुकर बसालेँ र अघि भिजाएको चामल यसमा राख्दैछु र मैले पानी पनि नाप्दैछु यसरी। अब यसलाई एकछिन छोपिदिउँ र उम्लिन थालिसकेको छ। यसमा मैले 1 चम्चा जति घिउ पनि राखेँ। घिउ राखेपछि यो भात पनि मिठो हुन्छ र नुन थोरै मैले 1 चिम्टी जति राखेँ। नुन राखेपछि भात एकदमै नरम हुन्छ। र मैले 2 सिटी लगाइसकेपछि यो ग्यासको फ्लेम अफ गर्दैछु र भात पाकिसकेको छ राम्रोसँग। अब म यहाँ अचारतर्फ लाग्दैछु। अचार पकाउन मैले यहाँ प्याज पनि काट्दैछु। मैले गोलभेडा र सिद्रा माछाको अचार बनाउँदैछु। यहाँ मैले गोलभेडा काट्दैछु। हजुरहरूलाई भिडियो कस्तो लागिरहेको छ कृपया कमेन्ट गर्नुहोला र मेरो च्यानललाई लाइक, सेयर तथा सब्सक्राइब गर्न नबिर्सिनुहोला। यहाँ मैले कराई बसालेर यहाँ सनफ्लावर तेल राख्दैछु र यो सिद्रा माछालाई यसरी मैले एकपल्ट पानीले पखालेर एउटा भाँडामा खन्याएँ। अब म यसलाई तेलमा फ्राई गर्नेछु। सुरुमा माछा राम्रोसँग फ्राई भइसकेको छ। अब म यसलाई एउटा भाँडामा खनाउँदैछु। मैले यहाँ त्यही तेलमा मेथी पनि फुर्याएँ र जिरा पनि फुर्याएँ। मैले यसमा प्याज पनि राखेँ र यसरी चलाउने एकछिन। मैले यसमा हरियो खुर्सानी पनि राखेँ। यसमा मैले लसुन र अदुवाको टुक्राहरू पनि यसरी काटेर राखेकी छु। अब एकछिन यसलाई फ्राई गर्ने र मैले यहाँ बेसार पनि राखेँ। अब म अघि काटेर राखेको गोलभेडा राख्दैछु। अब यसलाई मिक्स गर्ने, त्यसपछि 1-2 मिनट छोपेर पकाउने। 1-2 मिनट भइसक्यो र यसमा मैले नुन राख्दैछु। नुन हजुरहरूले स्वादअनुसार राख्नुहोला। अब यसमा मैले जिरा र धनियाँको पाउडर राखेँ र 2 मिनट जति छोपेर पकाउँदा यत्तिको गलेको छ। मैले यसमा थोरै आधी कचौरा जति पानी पनि राखेँ। पानी राखेर राम्रोसँग पकाउनुपर्छ यसलाई। र मैले यसमा अघि फ्राई गरेको सिद्राको माछा पनि राखेँ। यसलाई अब 1-2 मिनट छोपेर पकाउने, त्यसपछि माथिबाट हरियो धनियाँ राखेर यो गोलभेडाको र सिद्राको माछाको अचार तयार भयो।
अब यसलाई अर्को भाँडामा खन्याउँ। वाउ, कस्तो यम्मी देखिएको छ, हजुरहरूले हेर्न सक्नुहुन्छ। हजुरहरू पनि ठ्याक्कै यसरी बनाएर खानुहोला। एकदमै मिठो बनेको थियो यो। र मैले यहाँ दही पनि लिएकी छु भेज थालीमा। र मैले यहाँ पस्किँदैछु साग, दाल, अचार, तरकारी, सलाद र साइडमा दही पनि राखेर मैले यहाँ रेडी गरेकी छु। हजुरहरू पनि ठ्याक्कै यसरी बनाएर खानुहोला र मलाई कमेन्ट गर्नुहोला र मेरो भिडियो धेरैभन्दा धेरै सेयर गरेर मलाई सहयोग गर्नुहोला। Bye bye, have a good day, thank you for watching.